तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
हालै मात्रै नेपाली खेलाडीहरू मलेसियामा गएर कराते खेल खेलेर 3 स्वर्ण र 1 काँस्य पदक जितेर आएका छन्। गोजु रियो कराते प्रतियोगितामा भाग लिन खेलाडीहरू मलेसिया पुगेका थिए। सरकारले कुनै पनि सहयोग नगरेको भन्दै आफ्नै खर्चमा उनीहरू त्यहाँ पुगेका थिए। गत वैशाख 20 गतेदेखि 22 गतेसम्म सम्पन्न मलेसियामा भएको ओकिनावा गोजु रियो खुला अन्तर्राष्ट्रिय कराते प्रतियोगिता 2019मा सहभागी नेपाली खेलाडीहरूले 3 स्वर्ण पदक जितेका छन्। 17 देशको सहभागिता रहेको उक्त प्रतियोगितामा नेपालबाट प्रतिनिधित्व गर्ने 3 खेलाडी बियोस घिमिरे -65 केजी, विनोदमान श्रेष्ठ +80 केजी र कुमार चौलागाई -60 केजी तौल समूहले सबैलाई हराएर स्वर्ण पदक जितेको हो। प्रमुख प्रशिक्षक रञ्जनमान श्रेष्ठले कार्यक्रममा सहभागी हुनुअघि आफूलाई राज्यको तर्फबाट कुनै पनि सहयोग नभएको गुनासो पनि पोखेका थिए। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खेलाडीहरू फर्किएको समयमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव रमेश विष्ट, चलचित्र निर्देशक समाजका अध्यक्ष सुचित्रा श्रेष्ठ, सहकोषाध्यक्ष राजु अधिकारीले पनि भव्य स्वागत गर्नुभएको थियो। त्यस्तै गरी समाजसेवी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू आई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खेलाडीहरूलाई थप ऊर्जा थप्नु भएको थियो भने प्रमुख प्रशिक्षक रञ्जनमान श्रेष्ठले आफू विदेशमा गएर खेलेर आएको, आफ्नो देशको सुविधाबाट वञ्चित भएर आफू जानु परेको गुनासो पनि गर्नुभयो।
गेम अब सोच्या भन्दा धेरै राम्रो भयो।
त्यहाँ कस्तो खालको सहयोग भयो?
त्यहाँ सहयोग त अब हामीलाई धेरै नेपालबाट आएको छ भन्ने बित्तिकै हामीलाई त्यहाँनिर धेरै राम्रो सहयोग र सुरक्षा गर्यो र हामीलाई पनि राखेर तपाईँको लगभग 5 स्टार होटलतिर लगेर राखिदिनु भयो। पाहुना सत्कार राम्रो गर्नुभयो, सत्कार धेरै राम्रो भयो।
सत्कार राम्रो भयो। त्यहाँ तपाईँहरू खेलुन्जेल नेपाल कतिको अभाव हो? नेपाल सरकारले नगरेको सहयोगहरूलाई कतिको अभाव महसुस गर्नु?
अब यस्तो छ, नेपाल कस्तो भनेपछि सबै देशकोहरूलाई चाहिने तपाईँको सरकारले तपाईँको सपोर्ट गरेर पठाएको हुँदो रहेछ र तपाईँको खेलाडीको अभिभावक भनेकै देशको सरकार हुँदो रहेछ। तर हामीलाई चाहिने एउटा दुःख लाग्दो कुरा के छ भनेपछि हामी नेपालको प्रतिनिधित्व गरेर खेलाडीहरूलाई त्यो स्टेजमा हामी खेलाउन लाग्छौँ र हामीलाई एउटा सरकारले हेर्ने दृष्टिकोण अलिक फरक दृष्टिकोणले हेर्छ, किनभने चाहिँ नेपालमा बढी राजनीतिक चलेको हुनसक्छ, खालि राजनीतिकलाई मात्रै मान्यता गर्छ र सबै राजनीतिक गरेर मात्रै माथि उठ्छ भन्ने सबैको सोच भए हुनाले खेलकुदप्रति कुनै पनि सकारात्मक then चाहिँ नि सरकारको छैन।
तर तपाईँहरूले नेपाल र नेपालीलाई त अर्को परिचय दिएर आउनुभयो।
हजुर, अनि एउटा खुसीको कुरा के छ भने अब हामी हाम्रो विद्यार्थीहरूले त गोल्ड मेडलको साथै ब्रोन्ज मेडल 4वटा मेडल ल्याएर आयो। खुसी के छ भने चाहिँ हामीले चाहिँ नि त्यहाँको खेलकुद मन्त्रीसँगै बसेर हामीले एउटा चाहिँ नि 17 ओकिनावा गोजुरियो कराते र अन्तर्राष्ट्रिय च्याम्पियनसिप हामीले 2020 टुरिज्मको टाइम पारेर हामीले राखेको छु र भिजिट नेपाल भनेर त्यहाँको 18वटा कन्ट्रीलाई हामीले इन्भिटेसन गरिरहेको छु, गरेर आएको पनि छु नेपाल 2020मा।
भने नेपालमा? ए ओके। अब सरकारसँग तपाईँहरूको कस्तो खालको वार्ता हुन्छ?
अब सरकारसँग हामीले चाहिँ नि कस्तो भनेपछि अब आउने दिनमा चाहिँ नि हामी प्रशिक्षकहरू र सङ्गठनको सदस्य अध्यक्ष सबैहरूजना मिलेर खेलाडीको टेवाको लागि र उनीहरूको मोटिभेसनको लागि उनीहरूलाई सम्मान स्वरूप तपाईँको जति उनीहरूले व्यक्तिगत खर्चहरू लागेर जानुभएको छ, मेरो विचारमा केही गरिदिनु भयो भने हाम्रो मात्रै खेलाडी होइन अरूलाई पनि एउटा एक्जाम्पल स्वरूप हुनसक्छ र सहयोग हुनसक्छ जस्तो लाग्छ।
तपाईँहरू पहिलोचोटि जानुभएको, तपाईँ पहिलोचोटि जितेर आउनुभयो?
हामीले अब योभन्दा पहिला त हामी अरू देशमा पनि गइसक्यो। यो अन्तर्राष्ट्रिय 16औँ अन्तर्राष्ट्रिय जुन गेम चाहिँ नि यो चाहिँ नि हाम्रै गेम हो, महासङ्घको गेम हो। हाम्रो महासङ्घ हेडक्वार्टर भनेको तपाईँको मलेसियामै छ र हाम्रो स्वकीय सर के आनन्दन चाहिँ नि हाम्रो ग्रान्ड मास्टर हुनुहुन्छ। अनि त्यही कारणले यो गेममा चाहिँ नि हामी जानै पर्ने भएर अनि हाम्रो राम्रो खेलाडीहरूलाई हामीले लग्यौँ।
हस्, धन्यवाद।
Thank you, thank you.